राधिका दासीको उजुरीको आधारमा पक्राउ परिन् बेदिका केसी। प्रहरीले 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न माग गर्दा जिल्ला अदालत काठमाडौँले दियो जम्मा एक दिन। आपसी मेलमिलाप गर्न राधिकाले उजुरी दिए पनि प्रहरीले पक्राउ गरेकोमा चिन्तित बनिन् राधिका दासी। दर्शकवृन्द, कथावाचिका राधिका दासीमाथि विभिन्न लाञ्छना लगाएर सामाजिक सञ्जाल तताइरहेकी बेदिका केसीलाई प्रहरीले पक्राउ गरेको छ। आफूलाई धार्मिक अभियन्ता भन्ने 22 वर्षीय वेदिकाले केही दिन यता सामाजिक सञ्जाल मार्फत राधिका दासी विरुद्ध झुटो विवरण पेश गर्दै मानहानि गर्नुका साथसाथै इज्जत र प्रतिष्ठामा आँच पुर्याएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। बेदिका केसीले आफू विरुद्ध अपमानजनक आरोप लगाउँदै भ्रमपूर्ण भिडियोहरू बनाएका कारण राधिका दासीले मेलमिलाप गर्ने उद्देश्यले प्रहरीमा उजुरी दिएकी थिइन्। तर प्रहरीले पक्राउ गरेर 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न माग गरेकोमा जिल्ला अदालत काठमाडौँले एक दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। राधिकाको अघोषित श्रीमान रहेको, काठमाडौँ र भारतमा समेत घर बनाएको, कथा वाचनबाट जम्मा भएको पैसा हिनामिना गरेको लगायतको आरोप लगाउँदै वेदिकाले भिडियो बनाउनुका साथसाथै प्रकाश सुवेदीको the Prakash Subedi so कार्यक्रममा अन्तर्वार्ता दिएकी थिइन्। तर राधिकाले ती सबै झुटो आरोप रहेकोले आफ्नो इज्जत र प्रतिष्ठामा दाग लागेको भन्दै बेदिका विरुद्ध उजुरी दिएकी थिइन्। वेदिकाले आफूसँग राधिकाले लगाएको आरोपको पुष्टि गर्ने पर्याप्त प्रमाण रहेको दावी गर्दै आए तापनि वेदिकाले अहिलेसम्म प्रमाण देखाउन सकेकी छैनन्। यही बीचमा राधिकाले सामाजिक सञ्जालबाट आफ्नो चरित्र हत्या गरेको भन्दै बेदिका केसी विरुद्ध साइबर ब्युरो गुहारेकी थिइन्। सोही उजुरीको आधारमा बेदिका पक्राउ परेकी हुन्। स्रोतका अनुसार जाहेरवाली राधिका दासीले बेदिका विरुद्ध जाहेरी दिए तापनि थुनामा नराखी सहमति गर्न चाहेकी थिइन्। तर फौजदारी अभियोगमा जाहेरी दर्ता भएपछि मिलापत्र गर्न मिल्दैन, सोही कारण प्रहरीले पक्राउ गरेर अदालतसँग म्याद थप गरेको हो।